नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म Usha Thami. न्युज अफ द डे सुरु गरौं दिनभरका खबरहरूबाट। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले वर्तमान सरकार गठन भएको एक महिनामा 20% राजस्व संकलनमा वृद्धि भएको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा नेपाल उद्योग तथा व्यवसायी महासंघको कार्यक्रममा बोल्दै उहाँले गत आर्थिक वर्षको साउन महिनामा संकलन भएको राजस्वको तुलनामा चालु आर्थिक वर्षको साउन महिनाको राजस्व 20% वृद्धि भएको जानकारी दिनुभयो। उहाँले वर्तमान सरकार गठन भएको एक महिनाको अवधिमा अर्थतन्त्रका केही सूचकहरूमा सकारात्मक संकेतहरू देखा परेको दावी गर्नुभयो। अर्थमन्त्री पौडेलले अर्थतन्त्रका सूचकहरूलाई सकारात्मक बनाउने गरी सरकारले प्रभावकारी काम गर्न बाँकी रहेको उल्लेख गर्नुभयो। बजेटले लिएको राजस्वको लक्ष्य पूरा गर्न 30% पुग्नुपर्ने बताउनुभयो। उहाँले साउन महिनामा पुँजीगत खर्च गत वर्षको तुलनामा 9 गुणाले वृद्धि भएको र घर जग्गा कारोबारको क्षेत्रमा पनि केही सुधारका संकेतहरू देखिएको उल्लेख गर्नुभयो।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले प्रधानमन्त्री पदको शपथ ग्रहण गर्नुभएको भएपछि करिब एक महिनाको समय व्यतीत भएको छ। समयावधिका हिसाबले एक महिना लामो समय भन्न मिल्दैन, तर यो छोटो अवधिमा पनि केही सकारात्मक सङ्केतहरू, सकारात्मक सूचकहरू देखा परेका छन्। यहाँले थाहा पाउनुभएको छ, राजस्व परिचालनमा केही सकारात्मक सङ्केत देखिए। यद्यपि हामीले कुनै त्यस्तो प्रभावकारी प्रयास गर्न बाँकी नै छ र पनि केही सकारात्मक सङ्केतहरू देखिएका छन्। गत आर्थिक वर्षको साउन महिनामा सङ्कलित भएको राजस्वको तुलनामा यस वर्षको साउन महिनाको राजस्व 20%ले वृद्धि भएको छ। यद्यपि राजस्वको लक्ष्य पुरा गर्नको निम्ति, बजेटले निर्धारण गरेको राजस्वको लक्ष्य पुरा गर्नको निम्ति हामीले 30% वृद्धि गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ, तर गत वर्षको तुलनामा 20%ले वृद्धि भएको छ। त्यस्तै गरी साउन महिनामा पुँजीगत खर्च गत साउन महिनाको तुलनामा 9 गुणाले वृद्धि भएको छ। रियल इस्टेट, घर जग्गा कारोबार जस्ता क्षेत्रमा पनि केही सुधारका सङ्केतहरू देखिएका छन्। पुँजी बजार उत्साहित भइरहेको छ र सामान्यतया मौद्रिक नीतिले जुन प्रकारका सकारात्मक दृष्टिकोणहरू, कार्यक्रमहरू, सोचहरू अघि सार्यो, त्यसका प्रभावहरू अर्थतन्त्रमा परिरहेका छन्।
अर्थमन्त्री पौडेलले सरकारले पुँजीगत खर्चलाई गुणात्मक रूपमा वृद्धि नगरी विकास समृद्धिका कुरा गरेर काम नभएको धारणा राख्नु भएको छ। उहाँले पुँजीगत खर्चलाई गुणात्मक रूपमा वृद्धि गर्नुपर्ने दायित्व सरकारको रहेको बताउनुभयो। गृहमन्त्री रमेश लेखकले वर्तमान सरकार मुलुकमा स्थिरता, सुशासन, दिगो शान्ति स्थापना, वृद्धि र विकासका लागि बनेको बताउनु भएको छ। शुक्रबार जिल्ला प्रशासन कार्यालय धनुषाको बन्न लागेको नयाँ भवनको शिलान्यास गर्दै उहाँले मुलुकमा अहिले दुई ठूला राजनीतिक दलहरू मिलेर नयाँ राजनीतिक समीकरण बनेको उल्लेख गर्नुभयो। उहाँले सरकार बनाउनकै लागि मात्र सरकार गठन नभएको बताउनु भएको छ। गृहमन्त्री लेखकले पछिल्लो 1.5 वर्षमा भएको राजनैतिक अस्थिरताका कारण आम नागरिकमा परेको निराशा चिर्न अहिलेको सरकार सफल हुने बताउनुभयो। उहाँले सरकार अस्थिर हुँदाको असर प्रत्यक्ष सेवा प्रवाहमा परेको बताउँदै यसले विकास निर्माणका कामले गति लिन नसकेको, अर्थतन्त्रमा शिथिलता उत्पन्न भएको र भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्न जटिलता उत्पन्न भएको बताउनुभयो।
त्यसो भएको हुनाले आज पनि देशमा जुन आर्थिक शिथिलता छ, यसलाई क्रियाशील अर्थतन्त्रको गति अगाडि बढाउनका लागि, विकास निर्माणका कामहरू द्रुत गतिले अगाडि बढाउनका लागि, मुलुकमा शान्ति व्यवस्था कायम गर्नका लागि, विधिको शासन कायम गर्नका लागि, भ्रष्टाचार नियन्त्रण गरेर मुलुकमा सुशासनको सुनिश्चितता गर्नका लागि हामी अगाडि बढेका छौँ। त्यसो भएको हुनाले अब यो समीकरणलाई जुन ढङ्गले हाम्रो बिचमा सहमति भएको छ त्यही ढङ्गले निष्कर्षमा पुर्याउनुको विकल्प छैन। किनभने दुईटा ठुला राजनीतिक दलहरू मिलेर पनि यदि हामीले गरेका प्रतिबद्धताहरू, मुलुकलाई हामीले नागरिकलाई गर्नुपर्ने सेवा प्रवाह र जुन एउटा निराशको अवस्था देशमा छ त्यसलाई चाहिँ त आशामा बदल्ने काम दुईटा दलहरूले मिलेर पनि गर्न सकेन भने जोखिम झन थपिनेवाला छ। त्यसो भएको हुनाले हामीले यो समीकरणलाई जसरी हाम्रा बीचमा सहमति भएको छ त्यसरी नै निष्कर्षमा पुर्याउने, अन्तसम्म यो समीकरणलाई निरन्तरता दिने कुरामा विकल्प छैन, हामी त्यसमा लागि पर्छौँ।
गृहमन्त्री लेखकले जनताका निराशालाई आशामा बदल्नु पर्ने र अन्त्यसम्म यो समीकरणलाई निरन्तरता दिने कुराको विकल्प नरहेको बताउनुभयो। सरकारले विज्ञापन बोर्ड र सुरक्षण मुद्रण केन्द्रमा गरी आर्थिक वर्ष 2081-82 का लागि 16 अधिकृत स्तरको अस्थायी दरबन्दी सृजना गर्न स्वीकृति दिने निर्णय गरेको छ।
विक्रम सम्वत 2081 भदौ 6 गतेको मन्त्रीपरिषद बैठकका निर्णय सुनाउँदै सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सो कुराको जानकारी गराउनु भएको हो। प्रवक्ता गुरुङले सरकारले 2081 भदौ 11 देखि 13 गतेसम्म उज्बेकिस्तानमा आयोजना हुने multi dimensional poverty fair network बैठकमा सहभागी हुन राष्ट्रिय योजना आयोगका उपाध्यक्षलाई स्वीकृति प्रदान गर्ने निर्णय गरेको पनि जानकारी दिनुभयो।
ललितपुर महानगरपालिकालाई गणतन्त्र कोरियाको सिबरगुन नगरसँग भगिनी सम्बन्ध स्थापना गर्न पूर्व स्वीकृति प्रदान गर्ने निर्णय गरेका छौँ। त्यस्तै अर्को चाहिँ हामीले निर्णय गरेका छौँ, सामाजिक सञ्जालको रूपमा प्रयोग भइरहेको टिकटकको प्रयोगमा लगाइएको रोक तोकिएको शर्तहरू पालना गर्ने गरी हटाउने। अन्तिम चाहिँ निर्णय, विज्ञापन बोर्ड र सुरक्षण मुद्रण केन्द्रमा गरी आर्थिक वर्ष 2081-82 को लागि 16 जना अधिकृत स्तरको अस्थायी दरबन्दी सिर्जना गर्न सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई स्वीकृति दिने निर्णय भएको छ।
सरकारले सामाजिक सञ्जालको रूपमा प्रयोग भइरहेको टिकटकको प्रयोगमा लगाइएको रोक तोकिएका शर्तहरू पालना गर्ने गरी हटाउने निर्णय गरेको पनि प्रवक्ता गुरुङले बताउनुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले दैनिक उपभोग्य अत्यावश्यक खाद्य वस्तुहरूको अभाव हुन नदिन सरकार सचेत रहेको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको दशैं तिहार लगायतका चाडपर्वमा हुने कालोबजारी लगायतको विषयमा भएको छलफलमा उहाँले सो कुरा बताउनु भएको हो। शुक्रबार सिंहदरबारमा बसेको बैठकमा मन्त्री भण्डारीले चाडबाडका बेला अभाव नहुने गरी चामल, चिनी लगायतका अत्यावश्यक वस्तुहरूको सहज आपूर्ति र सुपथ मूल्यमा वितरण गर्ने काममा सरकारले कुनै पनि कसर बाँकी नराख्ने बताउनुभयो। बजारमा हुने खाद्य वस्तुहरूको अभाव, मूल्य समायोजन लगायतका विषयमा सरकार सचेत रहेको मन्त्री भण्डारीको भनाइरहेको छ। उहाँले दैनिक उपभोग्य खाद्य वस्तुहरूको आपूर्ति व्यवस्थामा बिचौलिया र तस्करी हुन्छ कि भनेर आशंका गर्न पनि सांसदहरूलाई पटक पटक आग्रह गर्नुभयो।
मूल्यमा तलमाथि गर्न नसकोस्, कृत्रिम अभाव हुन नसकोस् भनेर उत्पादन आयातको सङ्ख्यालाई हेरिकन यकिन गर्नेछौँ, ताकि आगामी दिनमा हामीले यसरी चिनीको चाहिँ अभावको कुरालाई समितिका बैठकहरूमा छलफलको विषय नबन्ने गरी नै मन्त्रालयले आवश्यक तयारी गर्नेछ। त्यो अन्तर मन्त्रालय समन्वय गरेर नै त्यो खालको कुरा हुन्छ भन्ने कुरा म विश्वास दिलाउन चाहन्छु। र अर्को यहाँ चाहिँ सिंहदरबारभित्र तस्कर को हुन्, के हुन्, कसरी तस्करहरूको चाहिँ सहज सहभागिता के या चाहिँ के अरे उपस्थिति छ, त्यो त मलाई थाहा छैन। को तस्कर हो, तस्कर भएको पुष्टि कसरी हुन्छ त्यो पनि थाहा छैन। तर सरोकार राख्नेसँग जसले चाहिँ खास गरी अहिलेको वस्तु आयातमा हाम्रो एकदम स्पष्ट छ, फर्स्ट कम फर्स्ट भनेर प्रचलन लागेको छ। त्यसमा कसले निवेदन दिएको छ, कसले ल्याउन सक्छ? मैले भने भोलि हामी छलफल गर्छौँ र ल्याउन नसक्ने भएपछि कसले ल्याउन सक्छ त्यसको उपायको खोजी गरेर अगाडि बढ्छौँ। त्यसमा चाहिँ बिचौलिया या तस्करहरूको संलग्नता को शङ्का नगर्न म मान्य सदस्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु।
मन्त्री भण्डारीले कालोबजारी हुन नदिने गरी बजार अनुगमनको कामलाई पनि सरकारले प्रभावकारी बनाउने बताउनुभयो। पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले राजनीतिमा शिक्षित व्यक्तिहरू निर्वाचित हुन सके मात्रै देश समृद्ध बन्न सक्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउतको आत्मकथा बैरागदेखि बचावसम्म लोकार्पण समारोहमा बोल्दै उहाँले राजनीतिमा पढे लेखेका नैतिकवान र सादगी मानिसहरू आउन सके मात्रै देश बन्न सक्ने बताउनुभयो। पूर्व प्रधानमन्त्री भट्टराईले आधारभूत संरचनागत रूपान्तरण गर्नका लागि र जुन देशका उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग र समुदायका जनताको मुक्तिसहित देशलाई समृद्ध बनाउन सक्षम व्यक्तिको आवश्यकता रहेको उल्लेख गर्नुभयो। उहाँले देशको सही नेतृत्व गर्न योग्यतासँगै इमान्दारिता आवश्यक रहेको बताउनुभयो।
राजनीतिमा पढे लेखेका मान्छे, एउटा सादगी जीवन बिताउने मान्छेहरू, नैतिकतावान मान्छे नआउने हो भने देश बन्दैन। हो, चुनाव जितिन्छ, सरकारमा गइन्छ, केही मान्छे चाहिँ मन्त्री हुन्छन्, त्यो त भइरहेछ। त्यो त राज्य त कहिले भ्याकुम हुन्छ र? राणाकालमा पनि भएको थियो, पञ्चायतकालमा पनि भएको थियो, हिजो काङ्ग्रेस कालमा भएको थियो, अहिले नै हुन्छ, भोलि पनि हुन्छ। तर साँच्चै नै आधारभूत संरचनात्मक रूपान्तरण गर्ने र जुन देशका उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायका जनताको मुक्तिसहित देशलाई समृद्ध बनाउने हो भने यसको ठिक ढङ्गले विश्लेषण गर्ने सक्ने मान्छेहरू त्यो ज्ञानको गहिराइमा गएर देशको आन्तरिक परिस्थितिको चाहिँ मूल्याङ्कन गर्ने, जटिल भूराजनीतिका जटिलताहरूलाई चाहिँ बुझेर त्यसको नीति चाहिँ बनाउन सक्ने त्यस्तो ज्ञान र क्षमता भएका मान्छेको टिम चाहिँ चाहिन्छ। सँगसँगै इमान्दारिता चाहिन्छ। फेरि ज्ञान त छ तर बेइमान छ भने त काम लागेन। उही भारतमा छँदाखेरि हामी भन्थे, साथीहरूले व्यङ्ग्य गरेर भारतको खुसी त्यही लाग्छ हाम्रो साथीहरू नि आफैले आफूले व्यङ्ग्य गरेर भन्थ्यो, 100मा 99 बेइमान फेरि पनि मेरा भारत महान साथीहरूले भने जस्तै हाम्रो पनि यहाँ हामीले त्यो राम्रो त भन्यो अनि लास्टमा गरेर चाहिँ देखिराखेकै छ। साथी भन्यो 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 सत्तामा गएर भत्ताएर आफ्नै साथीहरू चाहिँ डुब्ने जुन देखाएको छौँ त्यो हुन भएन। दोस्रो निष्ठा र नैतिकता हुनु पर्यो। र त्यसै भएको हुनाले म किन खुसी छु भने उहाँ जस्ता साथीहरूले जसरी चाहिँ आइराख्नु भएको छ, यसले चाहिँ हामी जहाँ हाम्रो पुस्ताले जहाँसम्म ल्यायो यहाँबाट टेकेर अगाडि लान मद्दत पुर्याउँछ। त्यस अर्थमा पनि यो पुस्तक चाहिँ साथीहरूले चाहिँ पढ्नुपर्छ, पढ्नु होला भन्ने चाहिँ मेरो आग्रह चाहिँ यो छ। अब अलिकति चाहिँ प्रश्न एकैचोटि राखौँ, त्यसो उहाँले सल्लाह सुझाव दिनुहोला। अर्को चाहिँ के लाग्यो भने यो जुन उहाँले किताब समग्र लेखिराख्नु भएको छ, यसमा अलिकति उहाँले अङ्ग्रेजीमा लेख्न थालेको उता छँदाखेरि, तर त्यो अङ्ग्रेजी लेख्न चाहिँ छापिन सायद ढिलो भयो, त्यसले अंश अंश गरेको भन्दाखेरि चाहिँ यसको श्रृङ्खला माथिल्लो श्रृङ्खला चाहिँ गएको छ, तर पछि चाहिँ आउँला, किनकि उहाँले त त्यति बेला त यसलाई अलग राज्य बनाउनुपर्छ भन्ने निष्कर्षमा पुगेर इन्डिपेन्डेन्ट मधेसकै उहाँले कुरा गर्नुभएकै हो। तर त्यो चाहिँ उपयुक्त हो कि होइन भन्ने ठुलो बहसको विषय हो।
पूर्व प्रधानमन्त्री भट्टराईले पछाडि फर्कने गरी संविधान संशोधन गर्न खोजेको भए प्रतिवादमा उत्रने, तर पहिचानका आधारहरूमा टेकेर संविधान संशोधन भए स्वागतयोग्य हुने बताउनुभयो। नेपाल उद्योग वाणिज्य महासंघले सस्तोमा विद्युत उपलब्ध गराउन सरकारसँग माग गरेको छ। नेपाल उद्योग व्यवसायी महासंघले शुक्रबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले विद्युतलाई कच्चा पदार्थको रूपमा सस्तोमा उपलब्ध गराउन सरकारसँग माग गर्नुभएको हो। उहाँले साना तथा मझौला उद्योग सञ्चालनका लागि सहयोग आवश्यक रहेकाले त्यसमा पनि सरकारले विशेष ध्यान दिनुपर्ने बताउनुभयो। अध्यक्ष ढकालले स्टार्ट अप परियोजनालाई कर्जा प्रवाह परियोजनाको रूपमा अघि बढाउने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइले पनि मुलुकका आर्थिक गतिविधिलाई अघि बढाउन महत्त्वपूर्ण टेवा पुग्ने विश्वास व्यक्त गर्नुभयो।
बिजुलीलाई कच्चा पदार्थको रूपमा सस्तोमा उपलब्ध गराउनुपर्छ। व्हिल चार्ज तिरेर सिधै बिजुली किन्ने व्यवस्था गरिनुपर्दछ। वास्तवमा बजेटमा त्यो व्हिल चार्जको कतिपय चाहिँ उहरूमा चाहिँ आए पनि वास्तवमा त्यो इम्प्लिमेन्ट चाहिँ हुन सकेको छैन। कच्चा पदार्थ र अन्तिम उत्पादन बिचको अन्तर वैज्ञानिक बनाई यसलाई सहुलियत दिनुपर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। साना तथा मझौला उद्यम सुरुदेखि नै संवेदनशील हुन्छ। सरकार र अन्य सक्षम निकायको सहयोग चाहिन्छ। अस्तिकै कार्यक्रममा सम्माननीय प्रधानमन्त्रीज्यूले भनेअनुसार नै वास्तवमा त्यो स्टार्टअपलाई एउटा परियोजना कर्जाको रूपमा चाहिँ जानुपर्छ भनेर जुन सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ भन्नुभएको चाहिँ थियो, त्यसले पनि वास्तवमा चाहिँ एउटा साँच्चै हाम्रो चाहिँ कतिपय हाम्रो परम्परागत रूपमा जुन एउटा जुन धितो राखेर मात्र कर्जा दिने जुन एउटा चाहिँ भन्नाले सिस्टम चाहिँ छ, त्यसको एउटा चाहिँ सिस्टमेटिक अध्ययन अनुसन्धान गरेर वास्तवमा प्रोजेक्ट फाइनेन्सको चाहिँ हिसाबले अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु।
अध्यक्ष ढकालले कच्चा पदार्थ आयातमा अझै सहुलियतको व्यवस्था गर्न पनि सरकारको ध्यानाकर्षण गराउनुभयो। सरकारी सवारी साधन चलाउने ड्राइभरको जीवन बीमा गर्न माग गर्दै सरकारी अस्थायी करार तथा ज्यालादारी कर्मचारीहरू आन्दोलित भएका छन्। शुक्रबार सिंहदरबारमा सरकारी अस्थायी करार तथा ज्यालादारी कर्मचारी संयुक्त संघर्ष समितिले जीवन बीमाको माग गर्दै आन्दोलन गरेको हो। उनीहरूले सरकारले आफ्ना मागहरू पूरा नगरे आन्दोलनलाई अझै बढाउँदै जाने बताएका छन्। संघर्ष समितिका उपाध्यक्ष जितेन्द्र कुमार मिश्राले सवारी साधनको इन्सुरेन्स भएझैँ सरकारी सवारी साधन चलाउने ड्राइभरको पनि हुनुपर्ने आफूहरूको माग रहेको बताउनुभयो। उहाँले संघर्ष समितिका अध्यक्ष श्याम सापकोटालाई नियमित काममा फर्काउने व्यवस्था मिलाउन पनि सरकारसँग आग्रह गरेको बताउनुभयो। उहाँले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले भारी सवारी चालक सापकोटालाई मानसिक तनाव दिई जागिरबाट निस्कने अनुचित वातावरण बनाइदिएको भन्दै सिंहदरबारमै अनसन बसेको बताउनुभयो।
गाडीको इन्सुरेन्स हुन्छ भने ड्राइभरको पनि इन्सुरेन्स गरिदिनु, महँगी भत्ता दिनु, सामाजिक सुरक्षा कोषमा आबद्ध गरिदिनु। यति भन्दैमा यहाँका हाकिमहरूले चाहिँ उहाँ बल जबरजस्ती तपाईँले काम गर्ने इच्छा छ भने गर्नुहोस्, नगर्ने इच्छा छ भने जानुहोस् भनेर भन्दाखेरि उहाँले साँचो छोडेर जानुभयो। जबकि एकचोटि पनि पहल गरिएन। जबकि उहाँले हाम्रो हक हितको लागि जहिले पनि हाम्रै सरकारी अस्थायी करार ज्यालादारी संयुक्त सङ्घर्ष समितिकै अध्यक्ष हुनुहुन्छ, देशकै करारको कर्मचारीको बारेमा लडिराख्नु भएछ। उहाँकै बारेमा प्रधानमन्त्री कार्यालयमा यस्तो अभद्र व्यवहार हुन्छ भने हामी चुप लागेर बस्दैनौँ। हामी निरन्तर आन्दोलनमै छौँ। हाम्रो सामाजिक सुरक्षा कोष, महँगी भत्ता, स्वतः थाईको विषयहरू नै हामी पहिलादेखि नै एजेन्डा सरकारले नै ल्याएको, सरकारले नै आफ्नो नीति कार्यक्रम गर्दैन, नीति कार्यक्रममा आउने बजेट कार्यक्रममा आउँदैन। यो त विडम्बना भइसक्यो। अब एउटा 27,000को तलब खाने ड्राइभरलाई त्यस्तो भन्छ भने जो 16 वर्ष जागिर गरेको छ उसको परिवार बालबच्चाको के हविगत होला? के विदेशै जानुपर्छ भने के राज्यले हाम्रो इन्सुरेन्स गरेछ? इन्सुरेन्स त कम्तीमा दिनु पर्थ्यो। गाडीले ठोक्दा चाहिँ गाडी सरकारी गाडी छ भने फिर्ता आउँछ, ड्राइभर चाहिँ थुनुवा जान्छ। के उसको परिवार बालबच्चाको लागि सरकारले सोच्नुपर्ने हो? कति जान्थे र उसको 700 रुपियाँ मात्रै त इन्सुरेन्स हुन्थ्यो लगभग सालको। त्यति गर्दा पनि प्रधानमन्त्री कार्यालयले बल जबरजस्ती ड्राइभरको, कार्यालय सहयोगीको, जहिले पनि कम्प्युटर अपरेटरको, यहीँ 10 जनाको कम्प्युटर अपरेटरको जागिर थुते थिए, 5 जनाको बहाली भएछ र 5 जना त्यो पनि श्याम सापकोटाकै पहलमा भएको हो। 5 जना अहिले पनि बहाली भएको छैन। प्रधानमन्त्री कार्यालयले भन्छ कसैलाई जागिरबाट ननिकाल्नु र प्रधानमन्त्री कार्यालयले नै निकाल्दो रहेछ भने प्रमाणित भएको छ। त्यसैको कारण हामी त्यसको घोर विरोध गर्नको लागि हामी यहाँ उपस्थित छौँ। हाम्रो माग मुद्दा उहाँको जागिर पुनर्बहाली होस्, हाम्रो माग मुद्दा पुनर्बहाली गरोस् भन्ने मागको लागि हामी आन्दोलनमा छौँ।
उनीहरूले सरकारको विभिन्न निकायहरूमा कार्यरत अस्थायी करार तथा ज्यालादारी कर्मचारीहरूको समस्याहरू समाधान गर्दै न्यायोचित व्यवस्थापन गर्न माग गरेको बताएका छन्। लामो समयदेखि कार्यरत करार तथा ज्यालादारी कर्मचारीहरूलाई मानसिक तनाव बढाउने र रोजगारीबाट हटाई आफ्नो नजिकका व्यक्तिहरूलाई राख्ने उद्देश्यले हटाइएको उनीहरूको आरोप रहेको छ। अफगानिस्तानमा हाल 1,30,000 भन्दा बढी अफगान महिलाहरूको स्वामित्वमा रहेको व्यवसायमा संलग्न छन्। अफगानिस्तानको कार्यवाहक सरकारले अगस्त 2021मा सत्ता हातमा लिएपछि 2500 भन्दा बढी महिला उद्यमीहरूले व्यापार इजाजत पत्र प्राप्त गरिसकेका छन्। अन्य 1,30,000 भन्दा बढी अफगानी महिलाहरू हाल इजाजत पत्र बिना व्यापार गतिविधिमा संलग्न रहेका छन्। सामान्यतया महिलाहरू कृषि, पशुपालन, स्वास्थ्य, उद्योग, रसद र सेवाहरूसहित 9 क्षेत्रमा सक्रिय रहेका छन्। Afghanistan women chamber of commerce and इन्डस्ट्रीका प्रवक्ता नाजानिन अहमद जाइले चेम्बर अफगान महिला उद्यमीहरूलाई सहयोग गर्न प्रतिबद्ध रहेको बताउनु भएको छ। हवस् त अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।